हालेको गुन्द्रुक आफै चाख्दै।
बुढी मान्छे हिजो आफ्नै गाडीले कुटो थिचेको
ए ससुरालीमा आएर अब सासूले हालेको सिङ्की खानु पाऊ।
क्यारे। मैले त पहिले
ज्याक तेरो अनुहारमा के गर्ने यस्तो? सो गाइज मेरो चाहिँ मोमो आइसक्यो होइन यहाँनिर।
बाफ्रे। हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our YouTube channel. हाम्रो भ्यालेन्टाइन डे स्पेसल भिडियो कस्तो लाग्यो होइन, सकेसम्म हामीले राम्रो बनाउने कोसिस गरेका थियौँ। सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी एकदम रेगुलर हुने भन्ने कोसिस गरिरहेछौँ। म विदेश गए पनि सुजुले बनाउँछ, म विदेश जाँदा पनि मेरो च्यानलमा त हाल्छु हाल्छु, सुजुले चाहिँ उसको भिडियो उसको च्यानलमा खाएको भिडियो हाल्छ। सो अहिले चाहिँ हामी जाँदैछौँ ससुराली, धेरै पछि नि सुजु, लगभग 3 महिना 4 महिना पछि।
3 महिना
उहाँ मम्मीहरू बाहरूले पनि ज्वाइँ त गुफा पसिहाल्यो भन्दै हुन्थ्यो अरे, रिसाउँदै हुन्थ्यो अरे। अब ठिकै छ, अब ज्वाइँको अलिक समस्या त्यस्तै छ नि त। सो अब चाहिँ हामी जाँदैछौँ हाम्रो पुन्टुरीलाई छोडेर। बाई बाई पुन्टु, तिमी भित्र बस, बाहिर ननिक्ल।
उस्तै उस्तै भएछ त माथि माथि।
Let's go let's go guys.
Let's go.
व्यापारीले त स्याउ के अरे अमिलो छैन भनिहाल्छ नि होइन, चाहेको हुँदैन व्यापारीले। अनि त्यसपछि हामी चाहिँ अब ससुराली जानको लागि थोरै सामान केही यसो किन्दैछौँ होइन। अनि ऊ चाहिँ हाम्रो व्यापारी हो, व्यापारीले चाहिँ भन्दैछ स्याउ अमिलो छैन लानु भन्दैछ। उसले चाहिँ सोध्दैछ अमिलो छ कि छैन। यो फोन अब यहीँनिर हराउँछ। अनि यो चाहिँ मिठो होला नि,
यति नै मात्र हो कि अरू छ अभिषा?
त्यति नै होला। त्यो हिजो अङ्कललाई सोध्नुपर्छ कुन चाहिँ अमिलो कुन चाहिँ मिठो छ भनेर।
छैन।
के के लाने कसैले भन,
अब निकाल न के के लान्छ।
आम्मा पुरै दोकान लगेर जाउँ क्या।
कति महिना? 3 महिना।
3 महिना पछि जाँदैछौँ, 3 महिना पछि ससुराली जाँदैछौँ। यति चाहिँ हुनुपर्छ क्या।
छ्याउ के होइन?
के के लानु पर्दैन अरे भन न।
अह
1 किलो स्याउ लानु पर्दैन, जति 1 किलो लगेपछि आधी आधी बनाउने, यतातिर दिने, 1 किलो सुन्तला लाने, आधी आधी बनाउने, त्यसरी लाने।
अनि त्यो भएपछि सबैतिर भयो नि त।
आम्मा, चिस्सा चिस्सा चिस्सा,
किन किन भएन भन त?
पैसा खर्च गरिराख्नु किन होइन।
साले बेइज्जत नगर न यार, कस्तो खाले मान्छे छ। ल अब चाहिँ हामी लाग्यौँ गाइज। अनि यो बाटो जुन तपाईँहरू देख्नुहुन्छ नि, यो बाटोमा चाहिँ
यो बाटोमा चाहिँ म सुजुलाई कता कता पुऱ्याएर कतै कतै हामी घुम्नु गएको बेला होइन, बाहिर भेटेको बेला यही बाटो लिएर ऊ त्यो बाटोबाट ठ्याक्क सुइँ लिएर आएर अनि यहाँ छोडिदिन्थेँ, अनि जान्थेँ म पछाडि हेर्दै हेर्दै जान्थेँ।
यहाँ छोडिदिन्थ्यो। अनि
अहिले त हेर्नु पनि पर्दैन।
अब त मैसँग छँदैछ भन न, के हेरिराख्नु त।
जस त्यति बेलाको कहानीहरू, त्यति बेलाको त्यो के भन्छ दिनहरू पनि छुट्टै थियो क्या। बाफ
स्कुलमा मेरा घरकाहरूले काम पाएन भन, बाउले हो कि आमाले हो कि छोराले हो थाहा छैन। कुकुरलाई पनि आर्मीहरूले त अनुहारमा कालो लगाउँछ नि त्यस्तै। आयो ज्याक, तेरो अनुहारमा के गर्ने यस्तो? ओइ होइन, उयो खुइलेको जस्तो लाग्यो रोमन, अनुहारको भुत्ला निस्केको हो कि क्या हो? ओए धुरुसे
यो त कडा कुकुर
हेर्दै डर लाग्दो भयो त, अब कम्ती माया लाग्दो थिएन। अम्म ज्याक मुन्द्रे। सो गाइज होइन, हामी चाहिँ घर ससुराली गएको थियौँ। ससुरालीमा चाहिँ कोही नभएर हामी फेरि बिर्तामोड आयौँ होइन। अनि ऊ चाहिँ यहाँ पुरा के भन्छ खाजा खानु आएको अरे, बुढीलाई एक्लै बनाएर बुक पढ्नु थालिहालेको, पढन्दास भइहालेको अरे। म
पढ्नुपर्छ क्या जिन्दगीमा, पढेकै काम लाग्छ,
के काम लाग्यो?
धेरै कुरा थाहा हुन्छ, पढ्नुपर्छ, धेरै कुराहरू सिकिन्छ।
जेस केटालाई एक्टिङ क्लास गएर अलिअलि चाहिँ। सो गाइज मेरो चाहिँ मोमो आइसक्यो होइन यहाँनिर। अनि यो अमिलो निचारेको क्रममा चाहिँ मैले अघि आफ्नो जिउभरि रस पुकाइसकिसकेँ। सो हेरौँ कस्तो छ स्वाद।
हामी चाहिँ भर्खर नयाँ खुलेको लुङमा किचनमा आएर, लुङमा के हो थाहा छैन, लुङमा मात्रै लेखाएको छ, त्यहाँ आएर चाहिँ खानेकुरा खाँदैछौँ। उसले चाहिँ झोल मोमो मगाएको छ, अनि मैले चाहिँ यसपालि अलिकति डिफ्रेन्ट मगाउँछु भनेर घाँसफुस ग्रिल चिकन सलाद मगाएको छु होइन।
घाँसफुस खाएर खाएको म पनि खान्छु।
Let's see कस्तो आउँछ होइन, किनभने विदेशमा त अब अलिअलि अलिअलि त खाएको हो त्यो वाला सलादहरू, अब उसलाई चाहिँ अलिक छुट्टै हुन्छ, मिठो हुन्छ नि त। अनि अब यहाँ कस्तो कतिको डिफ्रेन्स हुन्छ भनेर उहाँको त भिडियो सिडियो बनाउन पाइनँ।
त्यही हेरे हो कि क्या उहाँको र यहाँको डिफ्रेन्स। खाऊ यो टन्नै छ। आयो तिम्रो आयो।
बाफ्रे
सलादमा त साग मात्रै। खोइ यो त क्याप्सिकम माथि
हो हजुर, यस्तै हो, अब मैले केही भन्नु पाउँदिनँ, यस्तै हो। ल मेरो खानेकुरा चाहिँ आइसकिसक्यो होइन।
क्याप्सिकमै मात्र हालिदिन्छु।
के के हाल्छ हाल्छ, अब के गर्नु
होइन हौ, तलबाट क्याप्सिकम फुटेर अनि माथिबाट एक दुईवटा मासु मात्रै हाल्दैछ होला।
त्यस्तै नै हो, त्यस्तै नै।
पैसा वेस्ट अफ मनी।
सलादको क्वान्टिटी थोरै भए पनि मिठो चाहिँ एकदम मिठो छ होइन। सबै
सलादको क्वान्टिटी होइन, चिकनको क्वान्टिटी।
होइन, चिकनको क्वान्टिटी पनि थोरै हो, सलादको क्वान्टिटी पनि थोरै हो, किनभने यो प्राइसमा लगभग लगभग झन्डै 400 350 कति छ, त्यतिको प्राइसमा अलिक दिनुपर्ने हो क्या खासमा चाहिँ। तर पनि ठिक छ, मिठो छ। अब उता हाम्रो बाहिरतिर त अब त्यस्तै हो, पैसा पनि त्यति नै पर्छ, तर क्वान्टिटी पनि एकदम राम्रो हुन्छ। हामी चाहिँ अब स्टार्टर भनेको थोरै ठिक्क खाने, अन्त मेन कोर्स अलिक धेरै खाने हो, अनि त्यसपछि लास्टको हाम्रो डिजर्ट खाने हो। तर यहाँ चाहिँ अब हामी खासमा चाहिँ एकैचोटि अगाउने गरी खाने हो नि त, त्यही भएर पनि होला हुनु चाहिँ। मोमो ठिक छ?
So good morning everyone, हामी चाहिँ अहिले ससुरालीमा छौँ होइन, माइतमा छौँ। अनि अहिले चाहिँ बिहानको कति बजे, 8:30 भयो। सुताइ उठाइ सेम सेम, किनभने हामी दुईजना पुरा अहिले अलिक सन्चो छैन नि त, रुगामार्गीग्रस्त।
जहाँ गयो नि सेम। रुगामार्गी, ज्वरो, घाँटी दुखाइ, कफ जमाई सब साँच्ची भने त्यो सबै नै छ।
आमामा
अहिले चाहिँ हामी बिहान बिहानै खाजा भन्दा पनि म चाहिँ पानी खाँदैछु, सुजु चाहिँ दुध हालेको चिया र
म चाहिँ बिहान बिहानै आएर चिया र के हो यो के भन्छ थाहा छैन, निम्की खाँदैछु, निम्कीवाला। सो मेरो हातमा चिया यहाँ छ, अनि यहाँनिर चाहिँ छ हाम्रो पफ पफ अरे क्या लास्टमा चाहिँ। चेस गरिदिउँ न त, तिम्रो पानी र मेरो चिया। चेस।
तातो तातो खाऊ बिहान बिहान दुध हालेको चिया।
हामी चाहिँ चिया खाँदै थियौँ होइन, अनि मम्मी चाहिँ मस्त गुन्द्रुक र सिन्की निकाल्दै हुँदो रहेछ। भिडियो बनाउँछ भनेको यस्ता पनि भिडियो बनाउँछ भन्नुहुन्छ। अहिले 5 स्टार होटलमा त गुन्द्रुक र सिन्की चल्न थालिसक्यो, गाउँघरमा बनाएको त देखाउनु पऱ्यो नि होइन। यहाँनिर चाहिँ एक बाल्टी गुन्द्रुक छ होइन, अनि यहाँ एक ड्रम थियो, ए यो एक बट्टा थियो, यो बट्टाको चाहिँ यहाँ र यहाँ छ गुन्द्रुक र सिन्की। अब बाल्टीको चाहिँ त्यहाँ छ। कति दिन भयो मम्मी हालेको? तर मैले अस्ति नै हालेको त खल्लो न खल्लो, गुलियो न गुलियो भएको थियो।
कति दिनमा निकालेको?
खोइ थाहा त छैन, पोहोर हालेको, योपालि त छैन। अनि
11 दिनमा हालेको निकालेको मैले यो गुन्द्रुक अमिलो छ।
मैले हालेको त कस्तो गुन्द्रुक हो कि के हो थाहा नै नभएको, खल्लो के अमिलै भएन।
होइन, यस्तो हुन्छ कुनै कुनै सागको त धेरै मलमा भएको सागहरूको अमिलो हुँदैन, गुलियो हुन्छ।
अँ मलकै साग थियो। आमामा
क्यारे मैले त पहिल्यै धोई काँचैमा धोएर सुकाएर फेरि धोएर अनि हालेको यो केलाएर अनि फेरि धोएर काटेर मसिनो पारेर एकैचोटि पछि गन्ध गुन्द्रुकको गन्धमा धेरै बेर बस्न सकिँदैन, अनि त्यही भएर बेलैमा काटेर अब त
कस्तो अमिलो, सजिलो नै यो त, ठिक्क पकाउने बेलामा भिजायो पकायो।
यो फिजाउन पनि सजिलो, एकैचोटि दिनभरि घाममा बस्नु पनि परेन गुन्द्रुक सिन्की निकालेका दिन।
गुन्द्रुक पनि कस्तो अमिलो भएछ हौ।
यो पनि
अँ रुगामार्गी लागेको छ आफूलाई त।
यस्तो गऱ्यो भने सजिलो, पहिले आफूले यसो गऱ्यो भने सजिलो। यस्तरी
बा
मैले हालेको प्रायः अमिलो हुँदैन थियो, अचेल चाहिँ फेरि अमिलो हुन्छ।
अमिलो छ बाफ्रे। ल हाम्रो चाहिँ टन्नै भयो यति भएपछि। यो घरमा खानुलाई त उही बाँडेर दिनुलाई हो नि बनाएको त, उही घरमा त कसले खाने हो र। उही हामी आएको बेला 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 हो होइन भन्दा चल्दैन गाइज।
अचार बनाउने हो।
यो बनायो अरे अर्कालाई मान्छे आएपछि ए गुन्द्रुक बनाएको छ कि छैन खै दिनु दिनु भनेर पोको पारेर पठाउनुलाई मात्रै हो नि।
ए त्यसो नभन मान्छेहरू।
यो अल्छी तिङ्ग्रेहरूको लागि बनाएको गुन्द्रुक हो। अब को को पर्छ थाहा छैन यसमा।
यहाँ हेर्नु,
सिन्की
यसको अचार मात्रै खाने हो, यो डाक्ला डाक्लाको अचार बनाउने हो, अचार बयममा हाल्ने हो काँचैमा, अनि फ्रिजमा हालो, पछि जेठ असारसम्मको काम लाग्छ।
अहिले अहिले बनाउने काँचैमा कि सुकाएर?
आलु गुन्द्रुक खान पाइन्छ अहिले त्यसरी हालेर अनि फ्रिजमा राख्यो भने के भन्छ त्यो उयो बनाएर राख्नेलाई
ल त सिम्टा सिम्टा होइन
होइन हौ, त्यो आलो आलोमै प्याकिङ गरेर जो
फ्रोजन।
फ्रोजन के फ्रोजन गरेर राख्नुपर्छ।
हालेको गुन्द्रुक आफै चाख्दै
कस्तो अमिलो दाँतै कुडिने गरी
आयो।
11 दिनमा निकालेको लु। हेत्तेरिका काल दिदी 15 दिनमा निकालेको कुहिएर फाल्नु पर्यो भन्नु हुँदै थियो, गुलियो भयो भनेर
मेरो जस्तै भएर छ मैले बनाएको।
सुँगुरलाई चारो दिनुभयो अरे, पठाइदिनु भयो अरे।
ए
अब के गर्नु त त्यत्रो, अनि गाईबस्तुलाई पनि दिनु हुँदैन धेरै अमिलो,
अमिलो कि खल्लो? धेरै दिनको।
यस्तो गुन्द्रुकहरू धेरै दिनु हुँदैन नि त फेरि कुनै कुनैलाई त।
ल गाइज अमिलो अमिलो छ होइन,
स्टेप स्टेप गुन्द्रुक। अब यहाँ मुनि अचार, सिन्कीको अचार हाल्ने गुन्द्रुक उयो छ मुलाको।
त्यो काँचै त्यो ठुलै ठुलो यो कच्चा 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 पारेको
नपा चाना बनाएर नि मुलाका चाना जस्तै बनाएर।
लामो लामो। अघि अल्छी तिङ्ग्रेहरूको लागि भनेको कि त्यसमा चाहिँ म पनि पर्छु है गाइज। अब यहाँ मम्मीलाई बनाउने म लाने हो।
पोहोरको पनि छ अचार त, सिन्कीको त थोरै छ। यो चाहिँ मर्नु भन्ने छैन त नि।
हाम्रो गुन्द्रुक चाहिँ यहाँ मैले सुकाइसकिसकेँ। मम्मीले त्यहाँ अचार हाल्ने सिन्की बनाउँदै हुन्छ। यहाँनिर चाहिँ अर्को खाने सिन्की छ, त्यहाँनिर चाहिँ डन्ठा अचार सागको डन्ठाको अचार बनाउनुको लागि रेडी भएको छ होइन।
बुढी मान्छे हिजो आफ्नै गाडीले खुट्टो किचेको,
ए
बुहारीको मोबाइल हराएको। ससुराली
ससुरालीमा आएर अब सासूले हालेको सिन्की खानु आऊ।
तैँले मरिहाल्छ।
ज्वाइँ हो।
म त खाइदिइरहेको छु बसेर।
खा खा मर्किरहेका मान्छेले एकदम खा।
अमिलो खा, एउटा खाऊ त।
अमिलो पनि टुवाकै भएछ। दिपा हिजै निकाल हिजै निकाल भने कि
जाउँ हामी पनि अब मम्मीको पछि पछि।
सो हामीले चाहिँ गुन्द्रुक सिन्की सुकाइसक्यौँ होइन। अनि यसो बारी डुल्दै गएको, पहिले त केही रोपिँदैन थियो, मम्मी एक्लै हो रोप्ने पनि होइन। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हो राजमा, कोपी, मकै, उहाँ डन्ठा सन्ठा गाडेर के छ थाहा छैन। यहाँनिर छ धनियाँ होइन। के हेरेको भाइ तिमीले?
मम्मीको गुण अलिअलि छोरीमा त आउनु पर्ने जस्तो लाग्छ।
किन रोप्दिन थिएँ, रोपेकै हो नि।
रोप्नु त रोप्छु तर यति धेरै रोप्दैन।
आफू जे खाने हो त्यही रोप्ने हो नि। राजमा नखाने कोही त्यो रोपेर के गर् भाइ?
कस्तो नखाने कोही म खाँदिनँ।
अस्ति नै एक बट्टा राजमा के भएको छ, किनेर ल्याएको राजमा पनि फ्याँक्नुपर्छ होइन।
ल्याइदिने दामी बनाएर दिने।
अनि मम्मीले चाहिँ यहाँनिर मस्त रोपिरहनु भएको छ राजमा अनि कोपी।
तिम्रो मुलाको अचार हाल्ने यहाँ त मुला
अँ हो त्यही मुला लिएर जान्छु म।
10-15 रुपियाँ किलो जति पाउँछ।
ए
त्यो अस्ति हामी
2 किलो लानु
यहाँ चाहिँ के रोपेको मम्मी यो डन्ठामा?
बोडी
स्विजरल्यान्ड पार्क जाँदाखेरि कत्रो कत्रो थियो मुला तलपट्टि।
क्यारे उयो बोडी
मैले यादै गर्नु।
एउटा मिटरे बोडी एउटा
घिउबडी
चराले सकिहाल्छ।
मोमो खाने कोपी त
यो डाँडो सबैको मकै रोपेको अहिले छ नि मकै।
ए
आयो। म त यति मात्र किन रोपेको रहेछ भनेको त उता यो खाली ठाउँ सबै मकै थियो अरे, चराले खाँदैन यति मात्रै बाँचेछ
लाल
यो। ए तिमी भन्न सक्छौ यो कोपी किन रोपेको भनेर?
कस्तो किन खानुलाई त फेरि।
खानु होइन गाईलाई हो, मान्छेलाई खानु होइन गाईलाई हो यो रोपेको।
ए
मान्छे खाने $1 3 साग पुग्छ हामीहरूलाई।
बन्दाकोपी तिमीलाई पनि मन पर्दैन, उयो हालेर खाऊ भन्नु।
हामी त मोमो खानुलाई मात्रै हो बन्दाकोपी त। अनि पकौडा कस्तो उयो
मोमो चटपटे पकौडा चाहिँ मिठो हुन्छ होला है यसको पकौडा।
इन्डियनहरूले रोप्छ नि कस्तो, हेर न लाइन लाएर कस्तो मजाले आएको फेरि।